Okay, today our class international system, number सिस्टममा हामी इन्टरनेसनल सिस्टमको बारेमा पढ्दैछौँ है। नम्बर सिस्टम, ओके, नम्बर सिस्टममा फर्स्ट हामी आज चाहिँ इन्टरनेसनल सिस्टमको बारेमा स्टडी गर्दैछौँ। इन्टरनेसनल सिस्टमलाई कसरी लेख्ने, हामीले कसरी प्रोनाउन्सिएसन गर्ने, न्युमेरिकललाई कसरी पढ्ने भन्ने कुराहरू तपाईँहरूलाई म सिकाउनु गइरहेको छु। INTERNATIONAL international system. Okay, international सिस्टममा हामीले नम्बरलाई कसरी प्रोनाउन्सिएसन गर्ने, कसरी लेख्ने, कसरी प्लेस भ्यालु टेबलमा राख्ने, कसरी युज अफ कमा गर्ने, यो सबै कुराहरू तपाईँहरूलाई सिकाउँछु। ओके, फर्स्ट प्लेस भन्ने हेरौँ है। फर्स्ट स्टेप भनेको हामीले सबैको नेपाली सिस्टम हो या त इन्टरनेसनल या नेसनल सिस्टमको फर्स्टमा हामी हेर्छौँ प्लेसेस है। प्लेसेसमा हामीले जस्तै let be जस्तै एउटा number.
Sir.
Yes yes.
INTERNA अनि त्यसपछि
हजुर, INTERNATIONAL international system है। फर्स्टमा हामी प्लेसको बारेमा लेख्दैछौँ है। प्लेसको बारेमा के के हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू पहिला बुझौँ है। प्लेसमा हाम्रो सबैभन्दा पहिला के आउँछ भने वन्स आउँछ है। फर्स्टमा प्लेसमा तपाईँ नोट गर्दै पनि जानु होला। प्लेसमा हाम्रो सबभन्दा पहिला के आउँछ? वन्स, वन्स, त्यसपछि टेन्स, त्यसपछि हन्ड्रेड, हन्ड्रेड्स है, त्यसपछि हाम्रो थाउजन्ड, थाउजन्ड। सबैले नोट गर्नु होला है। प्लेसहरूको नेम हामी इन्टरनेसनलमा पढ्दाखेरि चाहिँ कसरी पढ्ने? वन्स, टेन्स, हन्ड्रेड, हन्ड्रेड, थाउजन्ड, अनि त्यसपछि के हुन्छ? 10,000 है। 10 THOUSANDS 10,000। त्यसपछि हामी के पढ्छौँ? 100,000, thousand, 10,000, 100,000, 100,000। अनि त्यसपछि पढ्छौँ हामी मिलियन्स, मिलियन्स, त्यसपछि 10 millions, 10 millions,
sir हल्का मुनि राख्नु।
10 millions, 100 millions, billions, okay, places name. Okay, तपाईँहरूले लेख्नुहोस्, राम्रोसँग लेख्नु होला। प्लेसमा फर्स्टमा ones, tens, hundreds, thousands, 10,000, 100,000, million, 10 million, 100 millions, billion, यसै गरी कन्टिन्यू हामी धेरै कुरा लेख्छौँ। मिलियन, बिलियन्स पछि 10 बिलियन्स होइन, 100 बिलियन्स भनेर हामी कन्टिन्यू अगाडि जान्छौँ। तर अहिले हामीलाई इम्पोर्टेन्ट चाहिएको यिनीहरूलाई चाहिँ नोट गर्नुहोस् है। यिनीहरू भनेको प्लेस इन्टरनेसनल सिस्टममा। ओके, सबै सार्नुहोस् त, सबभन्दा पहिला सबले कम्प्लिट गर्नुहोस् त, सबैले सार्नुहोस्।
सर मैले सारेँ।
Good good.
सर, मैले नि सारेँ।
Good, very good. अनि अरू? रोबिन, सुलभ?
मैले पनि सारेँ।
गुड। ल रोबिन सर छिटो सार्नुहोस्, म डिस्क्राइब गर्छु यसको बारेमा, छिटो सार्नुहोस् त। ल अब हामी यसलाई चाहिँ सर्ट फर्ममा कसरी लेख्छौँ है? यसको सर्ट फर्म प्लेसलाई हामी सर्ट फर्ममा पनि लेख्छौँ, ओन्सलाई ओ भनेर, टिनलाई टी भनेर होइन, अनि हन्ड्रेडलाई एच, थाउजन्डलाई टिएच, 10,000लाई टी टिएच भनेर है। अनि त्यसपछि 100,000लाई एच टिएच, मिलियनलाई एम, 10 मिलियनलाई TM, okay sorry TM,
I finish, sir.
Okay, 100 मिलियनलाई H am and बिलियनलाई be अथवा बिआई पनि भनिन्छ है, बिआइएमआई पनि भनिन्छ। सर्टकटमा हामी बी मात्र लेख्यौँ। ओके, बिलियन्स है, यिनीहरू पनि लेख्नुहोस् त सर्ट फर्म। ओनलाई ओन्सलाई वान, टेन्सलाई टेन, टी, हन्ड्रेडलाई एच, थाउजन्डलाई टिएच, 10,000लाई टी ड्यास टिएच है, 10,000 अनि 100,000 अनि मिलियन अथवा याम आई पनि लेख्न सकिन्छ, याम लेखे पनि याम मिन्स मिलियन्स है। अनि टी 10 मिलियन्स, 100 मिलियन्स अनि बी मिन्स बिलियन्स। ओके, यसलाई हामी सर्ट फर्ममा पनि लेख्न सक्छौँ प्लेसहरूलाई। नेपाली सिस्टमको पनि तपाईँहरूले यसरी नै लेख्न सक्नुहुन्छ, सर्ट फर्ममा पनि लेख्न सक्नुहुन्छ है। Okay, write first. Complete? Robin, did you complete?
Sir, mine complete.
Yes, sir.
Okay.
Yes, sir.
Okay. Salina? Okay. Sulabh, finish your work? Did you write? Okay, अब हेर्नुहोस् त, अब हामी नम्बरलाई कसरी हेर्ने है, यो प्लेसहरू कसरी हेर्ने हेर्नुहोस् त। जस्तै this is the one example of let be 725836194। Okay, अब यसलाई चाहिँ हामी कसरी हामीले धेरै नलेखौँ है ल, 725836194। ओके, हेर्नुहोस् त, अब इन्टरनेसनल सिस्टमलाई न्युमेरिकललाई कसरी प्रोनाउन्सिएसन गर्ने होइन, अब कसरी हामीले यसको सर्ट फर्महरू, यसको प्लेस नेमहरू त थाहा पायौँ। अब यसको प्लेस भ्यालु भन्ने त हुन्छ, एउटा फेस भ्यालु हुन्छ है। ओके, ओके स्टुडेन्ट्स, यदि मैले मेरो चाहिँ यो जुम आइडी अफ भयो भने तपाईँहरूले फेरि रिजोइन गर्नुहोस् है। अब 8 मिनट्स 9 मिनट रिमाइन्ड छ, यो एउटा पिरियड सिद्धिन, फेरि तपाईँ जोइन गर्नुहोस् है। 9 मिनट रिमाइन्ड छ। अनि एलेक्स के अरे आरुषजी पनि आउनुभएको थियो, फेरि नेटवर्कको प्रब्लम छ आरुषको, त्यही भएर चाहिँ जोइन हुन सक्नु भएन। अहिले फेरि जोइन हुनुभएको थियो, फेरि जानुभयो। ठिक छ, आउनुहुन्छ केही बेरपछि। अब हामी यसलाई चाहिँ हामी कसरी प्रोनाउन्सिएसन गर्ने, कसरी युज गर्ने, कुन प्लेस भ्यालु हो, कुन फेस भ्यालु हो भन्ने कुराहरू पढ्छौँ है। अब हेर्नुहोस्, यसमा हामीले कसरी पढ्ने इन्टरनेसनल सिस्टममा है। This is ones, यो फर्स्टको यो के हो, 4, 4 भनेको यो वानमा छ है। हामी सर्ट फर्ममा लेख्दैछौँ है। We write the short form, okay? 4 is the O and 9 is tens, okay, 1, 100 and 6 thousands, TS, 3 lies on 10,000, 8 lies on 100,000, 5 lies on million, and 2 lies on 10 million. Okay, यसरी है मैले चाहिँ सर्ट फर्ममा लेखेको छु है। हेर्नुहोस् त, एकैछिन दुईजना साथीहरू फेरि जोडिनु भएको छ। Okay, new students who's coming. Okay, Aarush, Aarush के हो दुई दुईवटाबाट दुईटाबाट स्टार्ट गरिरहेछ तिमी, दुईटा जुम आइडीबाट?
सर, यो अघिको मोबाइलबाट नभएको के?
ए अहिले दुइटैबाट आइरहेछ, एउटा अफ गर्नुहोस् है।
यस।
ओके, एउटाको अफ गर्नुहोस्, डबल साउन्ड आउँछ, एउटाको गर्नुहोस्।
Very good, very good.
Okay Aarush,
sir, अघिको मोबाइलमा नभएर यसमा गरेको।
good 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 good, yes. Okay Aarush, you can see there this problem. यो हामीले इन्टरनेसनल सिस्टमको बारेमा पढ्दैछौँ होइन। फर्स्टमा हामीले प्लेसहरू पढ्यौँ।
Yes sir.
प्लेसमा इन्टरनेसनल सिस्टममा हामीले कसरी पढ्छौँ है, ones, tens, hundred thousand, 10,000, 100,000, millions, 10 millions, 100 millions, billions भनेर पढ्छौँ होइन। अनि यिनीहरूको सर्ट फर्म पनि हामीले लेख्यौँ होइन, सर्ट फर्म पनि लेख्यौँ। अब यसलाई न्युमेरिकललाई हामीले कसरी स्टडी गर्ने, कसरी युज गर्ने इन्टरनेसनल सिस्टम भनेर हामी पढ्दैछौँ है। अब यिनीहरूमा चाहिँ तपाईँ हेर्नुहोस्, 2586194 यो नम्बर हो, एउटा न्युमेरिकल नम्बर।
Yes sir.
यसलाई चाहिँ इन्टरनेसनल सिस्टममा कसरी प्रोनाउन्सिएसन गर्ने, कसरी युज गर्ने भन्ने विषयमा है।
Yes sir.
First 4 is the lies on the one place है, 4 वान प्लेसमा बसेको छ होइन।
Yes sir.
अनि त्यसपछि 9 is 10 place, 1 is lies on 100 place है, 6 thousand place, 3 10,000, 8 100,000, 5 million, 2 10 millions भनेर है। अब यो चाहिँ हामीले कुन प्लेसमा कुन नम्बर छ भनेर, जस्तै क्वेसनमा आउँछ which number lies on the 10 millions, कुन नम्बर चाहिँ 10 मिलियनमा छ भन्यो भने कुन नम्बर हुनसक्छ?
Yes sir.
Aarush,
Yes sir.
can you give me answer? जस्तै क्वेसनमा है, क्वेसनमा which number is lies on the 10 million भन्यो भने कुन नम्बर हो? 10 मिलियनमा कुन नम्बर छ भन्नुहोस् त?
सर, यहाँ ठिक लेखिएको छैन, अलि नजिकै लैजाउँ।
Okay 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 Alex, you can say 10 millions, you know 10 मिलियनमा 2 छ होइन? यस यस, देखिरहेको छैन बाबु?
Excuse me sir. यो पानीपुरी भन्ने को हो फेरि?
Okay okay, don't talk other. Okay, जो पनि हुनसक्छ। यो सुलभ म्यान हो, सुलभ जीसी भन्ने एउटा न्यू स्टुडेन्ट, शान्ति निकेतनको स्टुडेन्ट हो। उहाँले पानीपुरी भन्नुभयो।
Yes sir.
भोलि चाहिँ सब प्रत्येक स्टुडेन्टले आफ्नो रियल नेम राख्नुहोस् है, सकेसम्म रियल नेम राख्नुहोस्। हामी कन्टिन्यू अर्को हप्तादेखि चाहिँ नयाँ स्टुडेन्ट आयो भने मैले फेरि इन्ट्री गराउँदैन, नयाँ नयाँ नाम आयो भने एक्सेप्ट गरेर डिस्टर्ब हुन्छ क्लासमा। आफ्नो रियल नाम राख्नु होला है, होइन भने त्यो म्यासेज गर्नु होला, my name is यस्तो यस्तो भनेर लेख्नु होला, पानीपुरी कोरोना यस्तो नलेख्नु होला है रोबिन। ओके ल, okay, 1 place, 10 place, 100,000, 10,000, 100,000, million, 10 million. Okay, अब हामी यसलाई Study कसरी गर्ने है?
Yes sir.
यिनीहरू भनेको प्लेस हो। अब face value, you know face value भनेको थाहा चाहिँ छैन, कुन प्लेसमा कुन नम्बर छ त्यसलाई हामी फेस भ्यालु भन्छौँ।
Sir,
हजुर,
10,000 पछि त लाख होला नि।
यो इन्टरनेसनल पढ्दैछौँ बाबु हामी, इन्टरनेसनल है।
ए।
Yes, sir.
इन्टरनेसनलमा के हुन्छ भने thousand, 10,000, 100,000 हुन्छ है। Million, 10 millions, 100 millions हुन्छ, Billions, 10 millions, 100 billions हुन्छ है।
Yes, sir.
हामी इन्टरनेसनल पढ्दैछौँ। ओके, ल अब चाहिँ हामी फेस भ्यालु पढौँ है।
Sir.
सेकेन्डमा face Value, face भ्यालुको बारेमा लगभग तिमीले जान्ने होला, आरुषलाई लगभग आउँछ है।
Yes, sir.
कन्फ्युज नहुने आरुष है, सबैले सारिसक्यो।
Sir.
आरुषले के सार्नु पनि बाँकी छ, म पछि यो गर्न सक्छु, गरिदिन्छु।
Yes, sir.
भिडियोमा पनि हेरेर तपाईँ गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी यसलाई नम्बरमा पनि यसको प्लेसहरू छुट्यायौँ।
Sir.
अब फेस भ्यालु भनेको थाहा छ नि होइन? फेस भ्यालु भनेको वान प्लेसमा, वान प्लेसको फेस भ्यालु कति हो भन्नुहोस् त?
Sir. Yes, sir.
One प्लेसको face value.
Excuse me, sir.
Yes.
तपाईँ बोलेको बिच बिचमा आधा आधा काटिन्छ।
ए नानु, त्यो नेटवर्क प्रब्लम हुनसक्छ, हेर्नुहोस् त। हल्का नेटवर्क प्रब्लम भयो भने चाहिँ हल्का बिस्तारै आउँछ, के चिन्ता मान्नु पर्दैन, सुनिन्छ नेटवर्क।
सर, मेरो त्यस्तै भएर अर्को मोबाइलमा गरेको भर्खर।
गर्यो। Okay Aarush, you can see, you can say me. Okay, one प्लेसमा, one प्लेसको face value, face value भनेको थाहा छ नि?
Yes, sir.
Okay, one प्लेसमा face value के छ भन्नुहोस् त?
हजुर?
वान प्लेसमा फेस भ्यालु के छ?
सर, के बुझ्दैन।
Which number lies on the one place? One place मा कुन नम्बर छ?
4।
Yes, 4.
one प्लेसमा 4।
Yes, good. This is the 4 is the face value. यो 4 भनेको फेस भ्यालु हो के? बुझ्यो बुझेन?
Yes, sir.
एकैछिन है।
बुझ्यो सर।
ओके ओके, म यसलाई हल्का मिलाउँछु एकैछिन है, यो हल्का चम्किरहेको छ, म मिलाउँछु। ओके, फेस भ्यालु हामीले भनेको वान प्लेसमा कुन नम्बर छ त्यसलाई हामी फेस भ्यालु भन्छौँ होइन। त्यसमा भनेको जस्तै यदि यहाँ 4 छ भने 4 is the face value of one place, 1 छ भने 1 is the face value of one place.
Yes, sir.
Okay, त्यसरी नै 10 को फेस भ्यालु भनेको कति हो?
Yes, sir.
9। ल एलेक्स,
9।
एलेक्स तिमी भन त 10,000 को फेस भ्यालु कति हो?
10,000को face value.
Yes,
10,000को face value 3।
3। Yes, good. 3 is the face value of 10,000. ल अब रोबिन सर भन्नुहोस् त, रोबिनले भन्छ 100,000 को फेस भ्यालु कति छ?
8.
गुड। ल सलिना, सलिना, सलिना Thousand प्लेसको face value कति छ भन्नुहोस् त?
Yes, sir.
थाउजन्डमा which number लाग्छ? 1000.
6।
Good. And next Sulabh, Sulabh,
Hello, hello.
Sulabh मिलियनमा, million place, you know, million प्लेसको face value कति छ भन्नुहोस् त?
5 छ सर।
मिलियन प्लेसको 5।
5।
Good. Okay, next you Aarush, you say 10 मिलियनमा के छ? कुन नम्बर छ 10 मिलियन्समा?
Yes, sir.
10 मिलियन्समा भन्नुहोस् त कति नम्बर छ?
हजुर?
10 मिलियन्सको फेस भ्यालु कति हो?
10 million.
Yes, 10 millions.